नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। एबी न्यूज एट खबरमा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। निर्वाचन घोषणा भइसकेकाले संशोधन प्रक्रियामा सघाउन दलहरूलाई प्रधानमन्त्रीको आग्रह। संशोधन राष्ट्रहित विपरीत भएको भन्दै अघि बढाउन नहुनेमा एमालेको जोड। सरकारले मिति घोषणा गरेपछि निर्वाचन आयोग लाग्यो चुनावको तयारीमा। मिति घोषणाप्रति असन्तुष्ट मधेसी मोर्चाद्वारा विभिन्न जिल्लामा विरोध प्रदर्शन। पास्व क्षेत्रमा महाशिवरात्रिको तयारी तीव्र। देश विदेशबाट ठूलो संख्यामा साधु सन्तहरू आएपछि पास्व क्षेत्रमा विशेष रौनक। पाकिस्तानको खैबर पख्तुनख्वा स्थित एक अदालतमा आत्मघाती विस्फोट, कम्तीमा 7 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। र शेख कमल अन्तर्राष्ट्रिय क्लब कप अन्तर्गत बुधबार मनाङ मर्स्याङदीले अफगानिस्तानको शाहिन आसमाईसँग भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वदलीय बैठक सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन प्रक्रियामा सहयोग गर्न दलहरूलाई आग्रह गरेका छन्। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा संशोधन प्रस्ताव अघि बढाउनका लागि सहयोग गर्न आग्रह गरेका हुन्। सरकारले घोषणा गरेको स्थानीय निर्वाचन र संसदमा टेबुल भएको संविधान संशोधन प्रस्तावबारे छलफल गर्न प्रधानमन्त्री दाहालले सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा कंग्रेसले पनि संशोधन प्रक्रिया अघि बढाउँदै निर्वाचन सम्पन्न गर्नुपर्नेमा जोड दिएको थियो। तर एमाले भने संशोधन प्रस्ताव राष्ट्रको हितमा नभएको भन्दै सहमति खोज्नुपर्ने धारणा राखेको थियो। सर्वदलीय बैठक मधेसी मोर्चाले भने बहिष्कार गरेको थियो। सहमतिका लागि भन्दै मंगलबार बोलाइएको संसद बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ। एमाले स्थायी कमिटिको बैठकले स्थानीय तहको निर्वाचनको मिति घोषणाको स्वागत गर्दै वातावरणमा प्रतिकूल प्रभाव पार्ने कुनै पनि कार्य नगर्न सरकारलाई आग्रह गरेको छ। एमाले केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको बैठकले स्थानीय तह पुनर्संरचना आयोगको सिफारिसलाई आधार मानेर त्यसै अनुसार निर्वाचन गरिनुपर्ने भन्दै त्यसमा संशोधन नगर्न सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकले संविधान संशोधन विधेयक अघि नबढाउन पनि सरकारलाई आग्रह गरेको छ।
सरकारले हिजो जुन स्थानीय तहको निर्वाचन गर्ने गरी वैशाख 31 गतेलाई मिति तोकेको छ, त्यो निर्णयको हाम्रो बैठकले स्वागत गर्छ र त्यो सकारात्मक कदम हो भन्ने कुरा बैठकको निष्कर्ष छ। र यो बैठकले निर्वाचन हुनलाई एउटा सुनिश्चित वातावरण बनाउनलाई कानुनी, राजनीतिक र सबै वातावरणहरूको निर्माण गरी निर्वाचन हुने एउटा सुनिश्चितता सिर्जना गर्न सरकारलाई हामीले गम्भीर ध्यान आकर्षण गरेका छौँ।
स्थानीय तहको पुनर्संरचना आयोगको सिफारिसलाई संशोधन गर्ने, संविधान संशोधन विधेयक अघि बढाउने जस्ता कार्यले निर्वाचनका लागि बनेको वातावरण बिग्रने एमालेको निष्कर्ष छ। स्थानीय तह निर्वाचन सम्पन्न भइसकेपछि मात्रै सबै दलको सहमतिमा त्यसबारे छलफल गर्न सकिने एमालेको भनाइ छ। निर्वाचन आचार संहिता लागू गर्न पनि बैठकले सरकारलाई आग्रह गरेको छ। उता सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरेपछि असन्तुष्ट बनेको मधेस केन्द्रित दलहरूले तराईका विभिन्न जिल्लामा विरोध प्रदर्शन गरेका छन्। मोर्चाले आह्वान गरेको मधेस बन्दको पूर्व सन्ध्यामा सुनसरी सदरमुकाम इनरुवामा मोर्चा आबद्ध दलका नेता कार्यकर्ताहरूले मसाल जुलुस निकालेका छन्। सद्भावना पार्टी कार्यालय नजिकबाट निकालिएको मसाल जुलुस लोकतान्त्रिक चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। यसैगरी वीरगञ्जमा समेत मिति घोषणा विरुद्ध प्रदर्शन भएको छ। राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीले वीरगञ्जको घण्टाघर चोकमा विरोध प्रदर्शन गरेको थियो। प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध नाराबाजी गर्दै संविधान संशोधन प्रक्रिया अघि नबढाई निर्वाचन गर्न खोजे त्यसलाई सफल हुन नदिने चेतावनी दिएका छन्। राजनैतिक सहमति नजुटाई निर्वाचन घोषणा गरेको भन्दै सहभागीले प्रधानमन्त्रीको पुतला समेत जलाएका छन्। यसैबीच सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरेकोमा तपाईहरूलाई कस्तो लागेको छ भनेर हामीले महोत्तरीवासीलाई सोधेका थियौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
J brand 99.9% germs free, सुगन्धित antibacterial and antiseptic liquid hand wash.
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
J brand 99.9% germs free, सुगन्धित antibacterial and antiseptic liquid clothes wash.
को लामो प्रतीक्षा पश्चात जुन एउटा स्थानीय तहको निर्वाचन निर्वाचन आयोगद्वारा घोषणा गरिएको छ, त्यसले आम नेपालीहरूमा खुसीको सञ्चार छाएको छ। वास्तवमा स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय विकास निर्माणदेखि लिएर राष्ट्रको विकास ओझेलमा परेको परिप्रेक्ष्यमा आम नेपालीहरूलाई यो निर्वाचनको मिति घोषणाले हर्षोल्लासित बनाएको छ।
सरकारले जुन निर्वाचनको घोषणा गरेको छ त्यो एक किसिमले ठिक्क पनि हो, तर जबसम्म मधेस र मधेसीको अधिकारका जुन आन्दोलन भइरहेको छ त्यो आन्दोलनलाई सम्बोधन नगरिकन उपेक्षित र सीमान्तकृत समुदायलाई अधिकारबाट वञ्चित गर्ने जुन खेल भइरहेको छ त्यसकारण यो निश्चित रूपमा निन्दनीय हो।
घोषणा त राम्रै हो, खराब होइन। किनभने निर्वाचन त के हो, स्थानीय स्तरमा चुनाव नभएको कारणले भ्रष्टाचार व्यापक रूपमा वृद्धि भएको छ, विकास निर्माण ठप्प भएको छ। त्यो निर्वाचन घोषणा हुनु कुनै राम्रै हो।
जबसम्म संविधान संशोधन मधेसीको हकमा हुँदैन तबसम्म भाग लिँदैन। त्यसको लागि हामी मतदान पनि खस्दा हुँदैनौँ र मतदानमा पनि जाँदैनौँ र आफ्नो साथीभाइलाई पनि मतदानमा नजानको लागि आग्रह गर्दछु।
खबरको सिलसिला जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी प्रसंग। महाशिवरात्रि नजिकिँदै गर्दा पासपोर्ट क्षेत्रमा तयारी तीव्र पारिएको छ। यसैबीच शिवरात्रि मनाउन नेपाल र भारतबाट ठूलो संख्यामा साधु सन्तहरू आएपछि पासपोर्ट क्षेत्र बाबामय बनेको छ।
हिन्दूहरूको महान पर्व महाशिवरात्रि नजिकिँदै जाँदा पाशुपत क्षेत्रमा नेपाल एवं विश्वका विभिन्न देशका साधु सन्त र बाबाहरूको चहलपहल बढेको छ। शुक्रबार हुने महाशिवरात्रिका लागि पाशुपत क्षेत्रलाई दुलही झैं सिँगारिँदैछ। भक्तजनहरूको सहजताका लागि पशुपति विकास कोषले ठाउँ ठाउँमा बिजुली र खानेपानीको व्यवस्था गरेको छ भने शिवरात्रिको सुरक्षालाई मध्यनजर गर्दै विभिन्न स्थानमा सीसीटीभी क्यामेरा राखेको छ। त्यस्तै विभिन्न ध्वजा, पाताका र झिलिमिली बत्ती समेत जडान गरी महाशिवरात्रिको तयारी तीव्र पारिएको छ। शिवरात्रिको आकर्षण मानिने शिवका साधक, साधु सन्त र बाबाहरू पनि पशुपति क्षेत्रमा क्रमिक रूपमा बढ्दै गएका छन्। विश्वभरकै शिव मन्दिरहरूमा शिवरात्रिको दिन भक्तजनको घुइँचो लाग्ने भए पनि प्रमुख आकर्षण भने पशुपतिनाथलाई नै मानिँदै आएको छ। पशुपति क्षेत्र सिद्ध भूमि भएकोले आराधना, शान्ति, आनन्द र मोक्ष प्राप्तिका लागि आफूहरू यहाँ आउने गरेको साधु सन्तहरूको भनाइ छ।
यो हामीहरूको भ्रमण छ। कभी इन्डियाका कोना कोना जान्छु, यहाँ नेपालको फेस्टिभल हो, पशुपतिनाथको हो, यहाँ उत्सव मनाउन आउँछु। यो धर्मस्थल हो, या तपस्याका स्थल हो। इसलिए हामी यहाँ हर साल आउँछु और यहाँ का रमाइलो गर्छु, हेर्छु, देख्छु, फेरि जान्छु।
भानु कुसानु सरबरस खाही तास दोष धरही नहीं प्राणी। इसका मतलब क्या हुआ कि हम साधु संत यहाँ पे नेपाल में जब आते हैं तो सभी लोग हमें तंग करते हैं कि हम मुझे गाजा दो, गाजा दो। ऐसे छोटे छोटे बालक, तो वो अच्छा नहीं है, क्योंकि ईश्वर ईश्वर होता है।
यसैगरी केही साधु सन्तहरूले शिवको शिर पशुपतिनाथमा रहेकोले आफूहरू शिव दर्शनका लागि आएका बताउँछन्।
एक समय केदारनाथ से पशु बन के यहाँ आए थे और यहीं रुक गए। उसी समय से इनका नाम पशुपति पड़ा, जिसको बोलते साल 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 और साधु। और काशी के पंडा से बचे तो काशी जाके बसे। वही साण बन के आए थे, जो गौओं का साण होते हैं, उन्हीं का नाम है पशुपति।
पाशुपत क्षेत्र आइपुगेका शिवका साधक कतिपय साधु सन्त र बाबाहरूले शिवझै बाघको छाला र सर्पको माला लगाउने गरेका छन्। यस्तै कतिपय बाबाहरू धुनी बालेर भाङ, गाजा र धतुरो सेवन गर्दै भक्तजनहरूलाई आफूतिर आकर्षित गर्दै गरेको पाइन्छ अहिले पाशुपत क्षेत्रमा। महाशिवरात्रिको अवसरमा 5000को हाराहारीमा साधु सन्त र बाबा पाशुपत क्षेत्र पुग्ने पशुपति क्षेत्र विकास कोषको अनुमान छ। साधु सन्त र बाबाहरूको भोजन र आवासका लागि कोषले विशेष व्यवस्था गरेको छ। शिवरात्रिको पूर्व सन्ध्यामा पशुपतिलाई यति बेला सिँगार्न निकै नै तीव्रताको साथ अगाडि बढाएको छ। पशुपतिनाथलाई रंग रोगन त्यसैगरी बत्तीको कामहरू तीव्रताका साथ यहाँ अगाडि बढाएको छ र विगतका वर्षहरूमा जस्तै साधु सन्तहरूको पनि क्रमिक रूपमा उपस्थिति बाक्लिँदै गएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, पशुपति, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत तरलता व्यवस्थापनका 11 उपाय अघि सारेको छ। राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले मंगलबार काठमाडौँमा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा कार्यक्रम मार्फत अटो लोनमा कटौती लगायतका 11वटा उपाय सार्वजनिक गरेका हुन्। राष्ट्र बैंकले अब निजी प्रयोजनका सवारी साधनमा ऋण प्रवाह गर्दा सो सवारीको मूल्याङ्कनको अधिकतम 50% सम्म मात्रै बैंकले लगानी गर्न सक्ने व्यवस्था गरेको छ। सार्वजनिक प्रयोजनका सवारी साधन तथा विकास निर्माणमा प्रयोग हुने सवारी साधनमा भने त्यस्तो सीमा तोकिएको छैन। त्यस्तै बजारमा तरलता अभाव भएसँगै ब्याजदरमा भइरहेको उच्च वृद्धिलाई रोक्न कल डिपोजिटमा दिने ब्याजदरको पनि सीमा तोकिएको छ। त्यस्तै ओभरड्राफ्टको सीमालाई 1 करोडबाट घटाएर 75 लाखमा सीमित गरिएको छ। 25वटा गैर सरकारी संस्थालाई लघुवित्त कम्पनीका रूपमा स्थापित हुनका लागि कानूनी जटिलता फुकाउने पनि मौद्रिक नीतिको मध्यावधि समीक्षामा उल्लेख गरिएको छ। ओभरड्राफ्ट लगायतका रिभल्भिङ प्रकृतिका व्यक्तिगत कर्जा सुविधाको सीमा 1 करोडबाट हाल 75 लाख रुपैयाँ कायम गर्नुपर्ने व्यवस्था गरिनेछ। उपयोग गरिरहेका त्यस्ता कर्जाका हकमा 2074 असार मसान्तभित्र उक्त सीमामा ल्याइ सक्नुपर्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वाको चारसदा सहरस्थित एक अदालतमा गरिएको आत्मघाती आक्रमणमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना वकिल पनि रहेका छन्। आक्रमणमा 15 जना भन्दा बढी घाइते भएका छन्। 3 जना आक्रमणकारी अदालतमा प्रवेश गरी विस्फोटको प्रयास गरेपछि सुरक्षाकर्मीले जवाफी आक्रमण गरेका थिए। अदालतमा आक्रमण गर्न आउने 2 जना आक्रमणकारी सुरक्षा कारबाहीमा मारिएको बताइएको छ। आक्रमणको जिम्मेवारी पाकिस्तानी तालिबान समूह जमात उर अल्लाहले लिएको छ। अबको पालो एबी न्युज एट स्पोर्ट्सको।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
अपूर्व इन्टरनेसनल प्राली।
हामी सबैको छाना एउटै।
शेख कमल अन्तर्राष्ट्रिय क्लब कपको सेमिफाइनलमा पुग्ने लक्ष्यका साथ बुधबार मनाङ मर्स्याङदी क्लबले अफगानिस्तानको शाहिन अस्माईसँग समूह चरणको दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा बंगलादेशको मोहम्मदन स्पोर्टिङ क्लबलाई 2-0 हराउँदै हौसिएको मनाङ एक खेल अगावै सेमिफाइनलमा पुग्ने दाउमा रहेको छ। शाहिन अस्माई भने पहिलो खेलमा आयोजक चितगोङ अवाहानी लिमिटेडसँग 3-1 हारेको थियो। त्यसैले अस्माईलाई मनाङ विरुद्धको खेल जित्नै पर्ने दबाव रहनेछ। अस्माई गर या मरको स्थितिमा रहे पनि जितकै लागि खेल्ने र एक खेल अगाडि सेमिफाइनलमा पुग्ने मनाङका प्रशिक्षक छिरिङ लोप्साङले बताएका छन्। साथै प्रशिक्षक लोप्साङ अस्माई विरुद्धको खेलमा केही खेलाडी परिवर्तन हुने बताउँछन्। मोहम्मदन विरुद्धको खेलमा प्लेइङ 11मा खेलेका सासमनलाई विक्रम लामाले सब्स्टिट्युट गर्ने निश्चित भएको छ। यस्तै प्लेइङ 11मा मिडफिल्डर द्वय निराजन मल्ल र डोना थापालाई समावेश गरिने सम्भावना बढी छ। डिफेन्समा भने खेलाडी परिवर्तन गरिने छैन। विपक्षी टिमको मिडफिल्ड र स्ट्राइकिङ पक्ष बलियो रहेको तर डिफेन्समा रहेको कमजोरीको फाइदा उठाउने रणनीति रहेको प्रशिक्षक लोप्साङले बताएका छन्। आइतबार पहिलो खेल जितेपछि मनाङले सोमबार सामान्य प्रशिक्षण गरेको थियो भने अस्माईसँगको खेल अगाडि मंगलबार पूर्ण प्रशिक्षण गरेको छ।
मनाङ मर्स्याङदी र अफगानिस्तानको शाहिन अस्माई बीचको खेल बुधबार नेपाली समय अनुसार 3:45 बजे बंगलादेशको चितगाउँ स्थित एमए अजिज स्टेडियममा हुनेछ।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। निर्वाचन घोषणा भइसकेकाले संशोधन प्रक्रियामा सघाउन दलहरूलाई प्रधानमन्त्रीको आग्रह। संशोधन राष्ट्रहित विपरीत भएको भन्दै अघि बढाउन नहुनेमा एमालेको जोड। सरकारले मिति घोषणा गरेपछि निर्वाचन आयोग लाग्यो चुनावको तयारीमा। मिति घोषणाप्रति असन्तुष्ट मधेसी मोर्चाद्वारा विभिन्न जिल्लामा विरोध प्रदर्शन। पासपोर्ट क्षेत्रमा महाशिवरात्रिको तयारी तीव्र। देश विदेशबाट ठूलो संख्यामा साधु सन्तहरू आएपछि पासपोर्ट क्षेत्रमा विशेष रौनक। पाकिस्तानको खैबर पख्तुनख्वा स्थित एक अदालतमा आत्मघाती विस्फोट, कम्तीमा 7 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। र शेख कमल अन्तर्राष्ट्रिय क्लब कप अन्तर्गत बुधबार मनाङ मर्स्याङदीले अफगानिस्तानको शाहिन आसमाईसँग भिड्ने। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।